नमस्ते, अहिले तपाईँ सुन्दै हुनुहुन्छ नेपाल अन न्युज। यति बेला नेपाल अन न्युजबाट तपाईँले लाइभ प्रत्यक्ष प्रसारण गरिरहेको छु। जनताको घर, जनताको टोल, जनताको बेसी र जनताको आवाज र जनताको घर मुनि जसरी तपाईँ अहिले चुनाव प्रचार प्रसारमा खटिनु भएको छ, त्यसै गरी जनताको आवाज र जनताको विचारलाई लिएर अगाडि बढ्नुहुने अनुरोध व्यक्त गर्दछु। जनताको आवाजलाई चुनाव सीमित मात्र नगर्नुहोला। जनताको बोलीलाई चुनावमा मात्रै सीमित नगर्नुहोला। जनतासँगको सहकार्य र जनतासँगको विचारलाई तपाईँले सदुपयोग गरेर भोलिको दिनमा तपाईँ जनताको प्रतिनिधि भएर जनताको आवाजलाई दबाउने प्रयास नगर्नुहोला। जनतासँग गरेका सहकार्यहरू, जनतासँग गरेको निर्णयलाई जनता सामु पुर्याउन अनुरोध छ। जनताको बोलीलाई जनताको भविष्यसँग खेलवाड नगरिदिनुहोला। आज जनताकै घर दैलोमा जनता जसरी भिख मागेर हिँडिराख्नु भएको छ, जनताको घरमा जनतालाई उ गरेर अहिले त्यसै जनताको पछि खेल्ला नउडाउनुहोला।